नमस्कार, म अर्जुन गेवाली। यो भिडियो प्रसारण हुँदै गर्दा सम्भवतः ट्रम्पले जो इरानलाई फेरि अर्को चेतावनी दिएका छन्, धम्की दिएका छन्, यो समय सीमा उनले जो 48 घण्टाको समय सीमा उनले तोकेका छन् र हर्मुज जलडमरू नखोले अथवा त्यसमा सहमति नजनाए पुरै इरानको सभ्यता नष्ट गर्ने भनेर उनले एउटा, यसलाई के भन्नु, यो एउटा पागल प्रलाप जस्तो उनले धम्कीपूर्ण अभिव्यक्ति दिएका छन्। यसै समयमा इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापुमा अमेरिका र इजरायलले आक्रमण गरेको समाचार सार्वजनिक भएको छ। सम्भवतः फेरि पनि जसरी ट्रम्पले विगतको 12 दिने युद्ध, योभन्दा अगाडिको 12 दिने युद्धमा उनले इरानको सम्पूर्ण आणविक शक्ति नष्ट गरेको भनेर उनले चाहिँ के भन्दा अभिव्यक्ति दिएका थिए। यो युद्धले उनको त्यो भनाइलाई जसरी खारेज गर्यो, योभन्दा अगाडिको सन् 2025 को 12 दिने युद्ध जो बीचमा जो युद्ध विराम भएको थियो र अहिलेको अमेरिका इजरायल आक्रमणपछि फेरि सुरु भयो र उनले योभन्दा पहिला जस्तो 4 हप्ता बढीमा त्योभन्दा इरानले थेग्न नसक्ने भनेका थिए, तर युद्ध 5 हप्ताभन्दा बढी चाहिँ गइसक्यो र उनले बीचबीचमा धेरै धम्की दिए। कहिले उनले तेहरान खाली गर्ने धम्की दिए। यी सबै धम्कीहरूलाई इरानले अस्वीकार गर्दै आएको छ र उनले जो हर्मुज जलडमरू क्षेत्रको नखोले इरानको सभ्यता सबै समाप्त गर्ने उनले धम्की दिए। यो धम्की सँगसँगै इरानले हर्मुज जलडमरूको चाबी अन्यत्र गइसकेको उसले चाहिँ सन्देश चाहिँ अमेरिकालाई दियो। त्यसले युद्ध अझ पेचिलो हुने देखिन्छ र यसबीच इरानले यस किसिमको युद्ध आफू लगातार 8 वर्ष लड्न सक्ने उसले चाहिँ घोषणा गरेको छ र इरानको आइआरजीसीले जुन हार्ड लिडरहरू उसले चाहिँ अगाडि सार्यो, त्यसले पनि के भन्दा युद्ध लम्बिने देखिन्छ। सम्भवतः यो भिडियो प्रसारण हुँदाको समयसम्म अमेरिकनहरूले आक्रमण गर्नेछन् र त्यो आक्रमणलाई उसले आफ्नो सफलता भन्नेछ, तर युद्ध लम्बिराख्नेछ हैन, र यसमा पनि अमेरिकन के भन्दा चाहिँ असफल हुनेछ। र यसै समयमा इरानको प्रमुख तेल निर्यात केन्द्र खार्ग टापुमा अमेरिका र इजरायलले आक्रमण गरेको समाचार सार्वजनिक आएको छ र सार्वजनिक भएको छ। र इरानको मेहर समाचार एजेन्सीका अनुसार अमेरिकी जायोनिस्ट शत्रुले खार्ग टापुमा धेरै आक्रमण गरेको छ र त्यहाँ विस्फोटका आवाज सुनिएका छन् र अमेरिकी अधिकारीलाई उद्धृत गर्दै सामाजिक सञ्जालमा अमेरिकाले उक्त टापुमा सैन्य लक्ष्यहरूमा आक्रमण गरेको भनेर इरानीहरूले नै यो कुरा बाहिर ल्याएका छन्। र यद्यपि अमेरिकी समाचार पत्रले व्हाइट हाउस अधिकारीले उद्धृत गर्दै आक्रमण सैन्य लक्ष्यमै केन्द्रित रहेको जनाएको छ र अर्को अन्तर्राष्ट्रिय समाचार माध्यमले पनि अमेरिकी अधिकारीको भनाइ उल्लेख गर्दै तेल पूर्वाधारमा क्षति नपुगेको चाहिँ बताएको छ, तर इरानले त्यसलाई प्रतिरोध गरेको दावी गरेको छ। र यसबीच ट्रम्पले इरानको नागरिक पूर्वाधार पुरै नष्ट गर्ने धम्की उनले चाहिँ बारम्बार दिएका छन्। उनले इरानको सभ्यता नष्ट गर्छु भनेको यो मुस्लिम सिया सभ्यता नष्ट गर्छु भन्ने उनको धम्की हो। किनभने जस्तो सुन्नीहरूसँग अमेरिकाको सम्बन्ध छ र विशेष त संसारका सुन्नी मुस्लिम शासकहरू अमेरिकी पपेटकै रूपमा रहेका छन्, चाहे त पाकिस्तान होस्, चाहे त टर्की होस्, चाहे त साउदी होस्, कतार, दुबई, बहराइन। र उनले धम्की दिए ट्रम्पले, यो के भन्दा जस्तो इरानको सभ्यतामाथि उनले जो धम्की दिए एउटा सभ्यताको अन्त्य हुने भने यो उनले सिया मुस्लिम सभ्यतामाथिको धम्की हो। किनभने अहिले अमेरिकासँग लडिरहेको भनेको संसारको सिया मुस्लिम भनेको 15% छ।
अहिले लडिरहेको त्यो सिया मुस्लिम हो। जस्तो हिजबुल्लाहरू पनि सिया हुन्, जस्तो हमासहरू पनि सिया हुन्, इरान पनि सिया हो, जस्तो सिरियाबाट विस्थापित हुनुभएका बसर अल असद पनि सिया हो, होइन। तर अहिले लडिरहेको के भन्दा सिया हो। त्यसले उनले दिएको धम्की भनेको सिया सभ्यतामाथिको धम्की हो, होइन, इस्लामिक सभ्यताभित्रको सिया सभ्यतामाथिको धम्की हो। जस्तो हाम्रो हिन्दू सभ्यताभित्र पनि वैष्णव सभ्यता छ, जस्तो शैव सभ्यता छ, होइन, जस्तो विविध हिन्दूभित्र पनि विविध छन् नि, त्यस्तै किसिमको मुस्लिमभित्र सिया, सुन्नी, वाबी विविध सभ्यताहरू छन्। त्यसमध्ये उनले धम्की दिएको भनेको सिया सभ्यतालाई। र यो खार्ग टापु इरानको तेल निर्यात प्रणालीको केन्द्रबिन्दु हो र देशको अर्थतन्त्रका लागि यो महत्त्वपूर्ण मानिन्छ। सम्भवतः यो अमेरिका र इजरायलले जो यो खार्ग टापुमा आक्रमण गरे, यो जसरी हर्मुज जलडमरू क्षेत्र अर्थात् हर्मुज जलडमरू स्टेट जो इरानले त्यसलाई नियन्त्रण गर्यो, त्यसको काउन्टरमा अमेरिका र इजरायलले यो खार्ग टापुमा आक्रमण गरेको देखिन्छ। र यो अर्को के छ भन्दा यो टापु रणनीतिक रूपमा जो महत्त्वपूर्ण हर्मुज जलडमरू हो, त्यो हर्मुज जलडमरूको नजिक छ र जहाँ इरानको सबैभन्दा ठुलो तेल टर्मिनल र पाइपलाइन भण्डारण ट्याङ्क र पूर्वाधार रहेको आकलन इजरायली र अमेरिकनहरूको छ। यसभन्दा अगाडि यहाँनिर के छ भने जस्तो मार्च 13मा पनि अमेरिकाले यो खार्ग टापुमा आक्रमण गरेको थियो। उसले 90 भन्दा बढी सैन्य लक्ष्यमा बमबारी गरेको थियो, तर त्यसले इरानको तेल संरचनामा कुनै पनि प्रभाव नपारेको कुरा यो इरानले चाहिँ दाबी गरेको छ। योभन्दा पहिला पनि खार्ग टापुलाई इजरायल र अमेरिकनहरूले केन्द्र बनाएका थिए। सम्भवतः यस्तै किसिमको अब आक्रमण, यो जो ट्रम्पको धम्की आयो, यो आक्रमण चाहिँ के भन्दा इरान र इजरायलले गर्न सक्छन्, होइन। तर जो समय सीमा अमेरिकाले तोक्दै आएको छ त्यसलाई इरानले इन्कार गर्दै आएको देख्दाखेरि यो समय सीमामा पनि अमेरिकनहरू सफल हुने छैनन्। तथापि ट्रम्पले फेरि दाबी गर्नेछन्। उनले जसरी योभन्दा पहिला खामेनीको हत्यापछि पनि उनले इरान ध्वस्त भएको दाबी गरे। सम्भवतः यो उनीहरूलाई के थियो भने खामेनीको फेरि अब खामेनीको यो के रहेछ भने आयतल्ला खामेनीको उहाँ आफैमा पनि 86 वर्ष जस्तो क्यान्सरको उहाँलाई रोग लागेको रहेछ एउटा, र डाक्टरले उहाँलाई 9 महिनादेखि वर्ष दिनसम्मको डेट दिएको र यहाँ आक्रमण हुन सक्छ भनेर आइआरजिसीले आयतल्ला खामेनीलाई जस्तो सार्न पनि खोजेको त्यहाँबाट, तर खामेनीले त्यो इन्कार गरिदिनु भयो, होइन, इन्कार गरिदिनु भयो। अब खामेनीको अब अमेरिकी आक्रमणबाट उहाँको मृत्यु भयो। सम्भवतः मलाई यो के लाग्छ भने जस्तो अब त्यो के लाग्छ भने इरानीहरूको अब उनीहरूले खामेनीको शहादतलाई लिएर त्यसलाई उनीहरूले इस्लामिक विश्वमा होइन विश्व जस्तो सभ्यताको दृष्टिकोणले जस्तो रुसले अब चारवटा ध्रुवको उसले चाहिँ जो परिकल्पना गरेको छ, एउटा इस्लामिक विश्व, एउटा हिन्दू बौद्ध विश्व होइन, जस्तो एउटा अर्थोडक्स क्रिस्चियनको विश्व, एउटा अर्थोडक्स क्रिस्चियन वर्ल्ड र अर्को उसले के भन्दा प्रोटेस्टेन्ट र क्याथोलिकहरूको, यसरी उसले जो चार किसिमले सभ्यताको ध्रुवीकरणको कुरा ल्याएको छ। अब यसले इस्लामिक विश्वको अब एउटा आइकनको रूपमा खामेनी नै रहने भए होइन। अब यसले के भन्दा जस्तो सुन्नी इस्लामिक शासकहरूलाई सबैभन्दा ठुलो सङ्कटमा पारेको छ। अब यो पोस्टर त के भन्दा इरानले अब यो पोस्टरका आधारमा उसले इस्लामिक विश्वमा आफ्नो प्रभुत्व विस्तार गर्ने भएर उसलाई त्यो के भन्दा चाहिँ सहज पनि भयो हैन। त्यसले यो रणनीति पनि इरानको हुन सक्छ। त्यसले एकातर्फ इरानी जनतालाई एकताबद्ध गर्न पनि उसलाई चाहिँ सहज हुने र इस्लामिक विश्वलाई आफ्नो पार्टमा ल्याउन पनि सहज हुने यो किसिमले गरेको हुन सक्छ। यसै समयमा यो रुसले इरानलाई इजरायलको ऊर्जा लक्ष्य सूची दिएको खुलासा युक्रेनले गरेको छ हैन। इजरायलको जो ऊर्जा लक्ष्य छ त्यसको सबै सूची रुसले इरानलाई दिएको दाबी युक्रेनले गरेको छ। अब सम्भवतः अमेरिका या इजरायलले जो समय सीमा दिएका छन्, यदि इरानमा उनीहरूले त्यो किसिमको आक्रमण गरे भने इरानले इजरायलको यो जो रुसले सूचना दिएको ऊर्जा लक्ष्य सूची छ त्यसमाथि आक्रमण गर्ने सम्भावना छ। तर यो ऊर्जा लक्ष्य सूची दिएको खुलासा युक्रेनले गरेको छ हैन। र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसले इरानलाई इजरायलको ऊर्जा पूर्वाधार सम्बन्धी उपग्रह र खुफिया जानकारी उपलब्ध गराएको उसले दावी गरेको छ। र जेलेन्स्कीका अनुसार रुसले इजरायलको ऊर्जा प्रणालीका करिब 50 देखि 53वटा स्थलहरूको जानकारी इरानलाई दिएको र यी सबै स्थलहरू नागरिक पूर्वाधार र कुनै सैन्य प्रयोजनसँग सम्बन्धित छैनन् भनेर जेलेन्स्कीले भनेको। जेलेन्स्कीले एसोसिएट प्रेससँगको अन्तर्वार्तामा यो कुरा उनले उल्लेख गरेका छन्। र रुसले इरानलाई आक्रमण गर्न सहयोग पुर्याएको र युक्रेनमा प्रयोग भएका रणनीति तथा ड्रोन प्रविधि समेत साझा गरेको कुरा जेलेन्स्कीले बताएका छन्। र युक्रेनले रुस र इरानबीच बढ्दो सैन्य तथा खुफिया सहकार्यको बारेमा पटक पटक जानकारी दिइरहेको र रुसी पक्षले यो कुरालाई अस्वीकार गर्दै आएको छ। तर रुसी पक्षले यो कुरा अस्वीकार गरे पनि यसमा दम छ हैन। किन भन्दा अब अस्वीकार गर्ने एउटा कुरा भयो, यो कुरामा अब असत्यता छ भन्न चाहिँ सकिँदैन, किनभने इरान र रुसको सम्बन्धको आधारलाई हेर्दाखेरि त्यसले गर्दा जस्तो यत्रो धम्कीका बीच पनि इरान किन टसमस छैन त भन्दा उसँग शक्ति छ हैन, शक्ति छ एउटा। दोस्रो, इरानसँग वैकल्पिक लिडरसिप छ हैन। कुनै एउटा लिडरसिपको त्यहाँ क्षति हुँदैमा इरानमा लिडरसिप भ्याकुम हुँदैन हैन, दोस्रो कुरा। तेस्रो, आइआरजीसीको कमान्ड धेरै बलियो छ इरानमा हैन। सेनाभित्र आइआरजीसीको कमान्ड एकदमै शक्तिशाली छ र आइआरजीसीको कमान्ड एकदम बलियो छ। यो तिन चारवटा कुराले इरानको शक्ति देखिन्छ। त्यसले ऊ अमेरिकी धम्कीसँग इरानीहरू टसमस छैनन् हैन। यो अब यो कस्तो रह्यो भन्दा जस्तो विगतका अमेरिकी युद्ध जस्तो रहेन, जस्तो विगतको इराकसँग भएको उसको युद्ध अथवा जस्तो सिरियामा भएको, जस्तो लिबियामा भएको युद्ध जस्तो यो रहेन हैन। यो युद्ध निर्णायक युद्ध रह्यो हैन। अबको पार्टमा के रह्यो भन्दा यो युद्ध कसरी निर्णायक रह्यो भन्दा जसरी त्यो रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले जो युद्धको प्रारम्भमै भन्नुभएको थियो, या त अब यो युद्धले बहुध्रुवीय विश्वतर्फ लैजान्छ या संसार रहँदैन हैन। भनिसकेपछि यो बीचमा टुङ्गिँदैन हैन। यो रुसी दार्शनिक जो अलेक्जेन्डर दुगिनको यो प्रारम्भमै आएको थियो, सम्भवतः यो खामेनीको शहादतपछि आएको दुगिनको विचार थियो, यो टेलिग्राममा, दुगिनको टेलिग्राममा आएको थियो। सम्भवतः यो त्यही किसिमले नै लम्बिने देखिएको छ। र यो युद्ध जति लम्बिँदै जान्छ अब दुईटा कुराबाट कमजोर हुने देखियो अमेरिकनहरू। त्यसकारण ट्रम्प जस्तो एउटा, अब अहिलेको ट्रम्पको तपाईँको ट्विटर एक्सका अभिव्यक्ति हेर्ने हो भने त जस्तो अब अमेरिकाका शासकहरू कतिसम्म असभ्य छन् भन्ने कुरा ट्रम्पका भाषाहरूबाट, शब्दावलीबाट पनि देखिन्छ भने त्यस्तो पात्रलाई अमेरिकामा अत्याधिक मत दिएर जो त्यो पात्र सत्तासीन भएका छन्, सम्भवतः अमेरिकाको पतनको यात्रा त्यही हो कि। त्यसो भएको हुनाले जस्तो इलेक्सनभन्दा पहिला जस्तो रसियनहरूको सहानुभूति ट्रम्पप्रति बढी हुनुको कारण अब यस्तो पटमूर्ख शासक आयो भने त छिटो त्यो के भन्छ समाप्त हुन्छ। अहिले हेर्दा त्यो लाग्छ कि ट्रम्पको अभिव्यक्ति, ट्रम्पका त्यो लेभलको शासक होइन। अब अमेरिकाले त संसारको शक्तिशाली एउटा विश्वको सुपर पावर होइन, त्यो सुपर पावर मुलुकको राष्ट्रपति, सुपर पावर मुलुकको राष्ट्रपतिले दिने अभिव्यक्तिहरू भनेका त अलि जिम्मेवार, अलि वेट भएको हुनुपर्ने हो नि। तर ट्रम्पका अभिव्यक्तिहरू भनेको त त्यो त ठ्याक्कै होइन एउटा पागल प्रलाप जस्ता त्यो अमेरिकी राष्ट्रपति लेभलबाट आएको हेर्दाखेरि जस्तो यो अमेरिकाको इलेक्सनभन्दा पूर्व जस्तो ट्रम्पप्रति किन रसियनहरूले सहानुभूति राखे होइन, जस्तो दुगिनकै मैले हेरिरहेको थिएँ इलेक्सनभन्दा पूर्व, जस्तो एउटा कुरा दुगिनले उल्लेख, जस्तो अमेरिकाको इलेक्सनभन्दा पूर्व ब्रिक्सको सम्मेलन रुसमा भयो, त्यो इलेक्सनको परिणामपछि दुगिनले लेख्नुभयो त्यो उहाँको टेलिग्राममा, उहाँले के लेख्नुभयो भने यो ब्रिक्सको सम्मेलन पनि अमेरिकाको निर्वाचनलाई प्रभावित गर्ने किसिमले नै गरिएको थियो, तर हामीले त्यसले निर्वाचनको परिणाममा तलमाथि नहोस् भनेर त्यो कुरा सार्वजनिक गरेनौँ। यो दुगिनले लेख्नु भएको छ क्या। भनेपछि जस्तो यो ट्रम्प जस्तो सन्कालाई किन रसियनहरूले यसरी अब पोजिटिभ रूपमा लिएका छन् भन्ने कुरा, अब यस्ता सन्का शासन आयो भने त त्यो सकिन्छ। जस्तो हिटलरको कारण जर्मन सकिएको नि त होइन, आखिर हिटलर जस्तो सन्का शासकको कारण जर्मनको के भन्छ विश्वव्यापी प्रभुत्व सकियो होइन। भनेपछि ट्रम्प जस्तो सन्का शासकको मूर्खताका कारण अमेरिकी एकल ध्रुवको सम्भवतः अन्त्य हुन सक्ने यो आकलन पनि रसियनहरूले गरेको हुनसक्छ। यसकारण जस्तो यो युद्ध रसियनहरू लम्ब्याउने पक्षमा छन्। मैले अघि नै भने यो भिडियो प्रसारण हुँदाको समयसम्म सम्भवतः केही ठाउँ अमेरिकाले आक्रमण गर्नेछ। जस्तो मैले अघि नै भने जो जेलेन्स्कीले जुन सार्वजनिक गरेका छन् 58वटा इजरायलका केन्द्रहरूको सूचना जो रुसले दिएको भनेर जेलेन्स्कीले भनेका छन्, तथापि त्यसलाई रुसले अस्वीकार गरेको छ। ती केन्द्रहरूमा इरानले पनि आक्रमण गर्नेछ, दुवैले आफ्ना दाबी चाहिँ गर्नेछन्, तर युद्ध अझ पेचिलो बनेर अगाडि जाने देखिन्छ। जस्तो ट्रम्पको यो धम्कीका बीच साउदी अरेबिया र बहराइनलाई जोड्ने महत्त्वपूर्ण पुल इरानबाट आक्रमणको डरका कारण अनिश्चित कालका लागि चाहिँ बन्द गरिएको छ, इरानी आक्रमणको डरका कारण। किनभने ट्विटर एक्समा पोस्ट गर्दै किङ फहद काजवे को निगरानी गर्ने निकायले के जनाएको छ भने साउदी अरेबियाको पूर्वी प्रान्तलाई लक्षित गर्दै इरानबाट सम्भावित आक्रमणको जोखिमका कारण सावधानीको रूपमा यो उक्त पुलको यातायातलाई निलम्बित गरिएको छ र 25 किलोमिटर लामो उक्त पुल साउदी अरब र बहराइन टापु राष्ट्रलाई जोड्ने एउटा मात्रै सडक मार्ग हो। त्यो जुन पुल 25 किलोमिटर लामो छ होइन, त्यसलाई यति बेला बन्द गरिएको छ। किनभने अमेरिका र इजरायलले जो डेट दिएको छ त्यो इरानमाथि आक्रमण गर्ने बित्तिकै उसले मध्यपूर्वमा रहेका सुन्नी इस्लामिक देशहरू जहाँ अमेरिकी बेस छ उसले चाहिँ त्यहाँ निशाना बनाउँछ।
त्यो निशानामा पर्ने कारण पनि त्यो बन्द गरेको हुनसक्छ। र यो बन्दको निर्णय त्यति बेला आयो जब ट्रम्पले इरानले हर्मुज स्ट्रेट नखोले इरानका पुल र विद्युत गृहहरूमा बमबारी गर्ने भनेर उसले चाहिँ जो धम्की दियो त्यो समयमा यो सडक चाहिँ बन्द गरेको छ। र यसको प्रत्युत्तरमा इरानले आफ्ना पूर्वाधारमाथि आक्रमण भए विनाशकारी प्रतिकार गर्ने भनेर उसले चाहिँ चेतावनी दिएको छ। यदि हाम्रा पूर्वाधारमाथि आक्रमण गर्छ भने त्योभन्दा धेरै ठुलो उसले हैन विनाशकारी क्षति बिहोर्न तयार हुनुपर्छ भन्ने धम्की इरानले दिएको छ। यसले के देखिन्छ भने इरान टसमस छैन भन्ने कुरा यसले पनि देखिन्छ। र अब जस्तो आईआरजीसी किन इरान किन टसमस छैन भन्ने देखिन्छ भने जब मोज्तबा खामेनीलाई अब इरानले चाहिँ के भन्दा सर्वोच्च नेताको रूपमा उसले चाहिँ अनुमोदन गर्यो आयतल्ला खामेनीको मृत्युपछि, त्यसले पनि अब के देखिन्छ भने इरान टसमस छैन भन्ने देखिन्छ। यसै समयमा अर्को समाचार पनि के भन्दा चाहिँ बाहिर आएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियन र इस्लामिक रेभोल्युसनरी गार्ड आईआरजीसी का शीर्ष कमान्डर बीच युद्धको विषयलाई लिएर जो छलफल भयो त्यसमा विशेष गरेर आईआरजीसीले युद्ध विरामभन्दा युद्धकै मार्ग हैन, किनभने अमेरिकालाई घुँडा टेकाउने यो नै के भन्दा निर्णायक युद्ध हुन सक्ने कुरा आईआरजीसीले विशेष गरी इरानी राष्ट्रपति मसुद पेजेस्कियनलाई सुझाएको कुरा चाहिँ बाहिर आएको छ हैन। अब त्यसले गर्दा जस्तो यो पछिल्लो ट्रम्पको समय सीमादेखि अमेरिकाका धम्कीदेखि लिएर यी कुराहरूलाई किन इन्कार तपाईँको चाहिँ किन इन्कार आईआरजीसीले गर्दै आएको छ भने त सम्भवतः अब आईआरजीसी र मस्को बिचमा यो काहीँ न काहीँ अथवा बेजिङको बिचमा काहीँ न काहीँ अब एउटा बाह्य रूपमा नदेखिए पनि आन्तरिक रूपमा गठबन्धन चाहिँ के भन्दा रहेको चाहिँ हुनसक्छ। किन टसमस छैन भन्ने कुरा यो किन तपाईँको चाहिँ यो कुरा देखिन्छ भने जस्तो यसको प्रभाव ताइवानमा पनि परिसक्यो। सन् 2016 पछि चीनको भ्रमण जस्तो ताइवानको राष्ट्र प्रमुखले चाहिँ गरेको थिएन, यो पटक ताइवानी राष्ट्र प्रमुखले चीनको भ्रमण गर्नुभएको छ। यो त्यति बेला कि जति बेला अमेरिका इजरायल इरान युद्धमा फसेको छ र अब अमेरिकाले यति बेला अन्यत्र किन भन्दा ध्यानाकर्षण दिन सकेको छैन। त्यो अवस्थामा सम्भवतः अब ताइवान जस्तो के भन्दा चीनले के चाहिरहेको छ भन्दा शान्तिपूर्ण रूपमा ताइवानको एकीकरण चाहिरहेको छ, जस्तो हङकङ र मकाउको एकीकरण भयो, सम्भवतः त्यो किसिमको एकीकरण चाहेको हुनसक्छ ताइवान एकीकरण। सम्भवतः अमेरिकनहरूको खस्कँदो अवस्था र विश्वव्यापी रूपमा जो ऊर्जा सङ्कट, यी सबै कुरालाई मध्यनजर राखेर नै ताइवानी सरकार प्रमुखको चीन भ्रमण भएको हुनसक्छ हैन। र अब किनभने अमेरिकनको आडमा मात्र ताइवान सुरक्षित रहन नसक्ने भइसकेपछि सम्भवतः ताइवानको राष्ट्र प्रमुखले यो मार्ग खोजेको हुनसक्छ। त्यसले यो युद्धको प्रभाव ताइवानमा पनि परेको भन्दा चाहिँ अत्युक्ति चाहिँ नहोला हैन। त्यसले यो इरान इजरायल र अमेरिका युद्धको परिणाम अब यही हो। युद्ध सम्भवतः अब अब समय सीमा जो ट्रम्पको सकिने बित्तिकै उनले भन्ने छन्, किनभने अब जस्तो युद्धमा भएकोले मैले हारेँ त भन्दैन, उसले जितेकै दाबी गर्छ। जस्तो ट्रम्पले त इरान ध्वस्त भएको दाबी चाहिँ उनले चाहिँ अहिले होइन, उनले खामेनीको हत्यापछि नै उनले चाहिँ के भन्दा इरान ध्वस्त भएको दाबी गरिरहेका थिए होइन। अब उत्साहित भएर रेजा शाह पल्लवी होइन, उनी एकदम उत्साहित रूपमा सम्भवतः उनलाई खामेनीको हत्यापछि अब अमेरिकाले राजतन्त्र पुनर्स्थापित गरिदिन्छ भन्ने लागेको थियो होला। हतार हतार उनको भिडियो सन्देश पनि के भन्दा चाहिँ प्रसारण भयो होइन। तर परिणाम त के भयो भन्दा मोस्तफा खामेनीलाई त्यहाँको सर्वोच्च नेताको रूपमा घोषणा गरेर आइआरजिसीले युद्धको कमान्ड चाहिँ के भन्दा चाहिँ सम्हाल्यो। पनि इरानको सपना, इजरायल र अमेरिकी सपना त्यहीँनिर चकनाचुर भयो। त्यसैले यो उनको समय सीमा जो सकिनेछ अमेरिकाको होइन, अथवा यो भिडियो प्रसारण हुँदासम्म समय सीमा सकिएको हुन्छ, सकिन्छ। उनले आक्रमण गरेको र आफू सफल भएको भन्ने छन्। त्यो जसरी विगतको 12 दिने युद्धमा उनले इरानको आणविक केन्द्र सबै ध्वस्त भएको भनेर उनले जसरी अमेरिकी जनता र विश्वलाई ढाँटेका थिए, उनले त्यही किसिमले के भन्दा चाहिँ उनले चाहिँ के भन्दा ढाँट्ने छन् होइन। अब यति बेला विशेष त इरानको कमान्ड आइआरजिसीले लिएको छ होइन। राष्ट्रपतिले भन्दा पनि कमान्ड चाहिँ के भन्दा त्यहाँको अहिले इरानको राष्ट्रपति पेजेस्कियनले भन्दा पनि वरिष्ठ गार्ड्स कमान्डरहरूले जो आइआरजिसीले त्यसको कमान्ड सम्हालेको छ र त्यो कमान्ड आइआरजिसीसँग गएको हुनाले जस्तो यहाँ अब अहिले अमेरिकनहरूको सङ्कट कहाँनिर भयो भन्दा जस्तो राजनीतिक तहमा भयो उसलाई खेल्न सहज हुन्थ्यो होला होइन। तर अब यो कमान्ड कहाँ गयो भन्दा आइआरजिसीमा कमान्ड गयो होइन। त्यहाँको आइआरजिसीमा कमान्ड गएको हुनाले जस्तो अमेरिकनहरूलाई त्यहाँको जस्तो इरानभित्र खेल्न पनि त्यति सहज छैन। त्यसले सम्भवतः यो युद्ध युक्रेन युद्ध जस्तै लम्बिने देखिँदैछ। किनभने यो मैले अहिले ट्रम्पको अभिव्यक्ति हडबडाहट, उनको आक्रोश, उनको छटपटाहट त्यसबाट बुझ्न सकिन्छ। यो हेर्दा जुन आकलन अमेरिकी सैन्य सङ्गठन नाटोले रुसको सन्दर्भमा गरेको थियो, रुसले 6 महिना पनि युद्ध धान्न सक्दैन भन्ने कुरा यो तपाईँहरू धेरैले कति थाहा छ। रुसले त्यो युद्ध जित्न नसकेर लम्ब्याएको होइन नि, रुसले त्यो युद्ध आफ्नो इन्ट्रेस्टमा लम्ब्याएको छ। तपाईँहरूले कति हेर्नुभयो, यो 6-7 महिना पहिलाको न्युयोर्क टाइम्समा अमेरिकी सैन्य सङ्गठन नाटोका महासचिवको एउटा अन्तर्वार्ता आएको छ। त्यो अन्तर्वार्तामा उहाँले के भन्नुभएको छ भने हाम्रो सङ्गठन नाटोले 1 वर्षमा तयार गर्ने हतियार रुसले 3 महिनामा गर्छ। त्यसले गर्दा नाटोको बजेट बढाउनुपर्छ र ट्रम्पसँग सहकार्य गरेर जानुपर्छ। जस्तो इन्डो प्यासिफिक अमेरिकी रणनीतिमा नाटोले सहयोग गर्नुपर्छ र नाटोलाई अमेरिकाले सहयोग गर्नुपर्छ, यसमा के भन्दाखेरि कम्प्रोमाइज गरेर जानुपर्छ भनेर नाटोका महासचिवको अन्तर्वार्ता अमेरिकाबाटै प्रकाशित हुने न्युयोर्क टाइम्समा आएको छ। भनेपछि नाटोले 1 वर्षमा तयार निर्माण गर्ने हतियार रुसले 3 महिनामा गर्छ भनेपछि अब रुसको लागि त यो के भन्दा शक्ति आर्जन गर्ने समय पनि भयो होइन, किनभने उसले युद्धकै मैदानबाट उसले आफ्नो शक्ति चाहिँ के भन्दा चाहिँ निर्माण गर्नुभयो। त्यसले यो वास्तवमा यो तपाईँको चाहिँ के भन्दा युक्रेन रुस युद्ध यो अमेरिकी गठबन्धनहरू, अमेरिकी सैन्य सङ्गठन नाटो र त्यो गठबन्धनको इन्ट्रेस्ट भन्दा पनि त्यो रुसकै इन्ट्रेस्टमा लम्बिएको छ होइन।
र अब यो इरान, इजरायल र अमेरिका युद्ध पनि त्यही किसिमले लम्बिने देखिन्छ जसले अमेरिकाको एक ध्रुवीय विश्वलाई अन्त्य गर्नेछ। त्यसकारण यो छटपटाट, उनको यो अहिलेको ट्रम्पको हडबडाहट भनेको के भन्दा उनको योजना चाहिँ असफल भयो। जस्तो खामेनीलाई मारिसकेपछि ठ्याक्कै सत्ता पलट हुन्छ भन्ने जो नेतन्याहु र उनको आकलन थियो, अब यो जो एप्स्टिन युद्ध, यो एप्स्टिन युद्ध त्यहाँनिर उनको चाहिँ धक्का खायो। त्यसले गर्दा उनी हडबडाइरहेका छन्, उनी छटपटाइरहेका छन्, हैन। र अब जो यो युद्ध खर्च छ, उनी यो युद्ध खर्च धान्ने, हैन, उनले कति समय धान्ने भन्ने उनको अमेरिकाको सङ्कट त्यो पनि हो है। त्यसले अब विशेष गरी अप्रिल 4 मा जो इरानी राष्ट्रपति पेजेस्कियन र इरानका सर्वोच्च धार्मिक नेता, हैन, जो मोस्तफा खामेनी निकट मान्ने प्रभावशाली व्यक्ति होसेन ताएब बीच अत्यन्त महत्त्वपूर्ण बैठक भएको र यो बैठकमा आईआरजीसीले युद्ध अब के भन्दा इरानको शर्तमा मात्रै, अमेरिकी शर्तमा होइन, इरानको शर्तमा मात्रै युद्ध अन्त्य हुन सक्छ र इरानको लागि इस्लामिक विश्वको नेतृत्व लिने अवसर यही हो। जस्तो यो भर्खरै आयो न्युयोर्क टाइम्सले पनि एउटा न्युज चाहिँ तपाईँहरूले कति हेर्नुभयो, संसारमा तीनटा शक्ति थिए, जस्तो चीन, अमेरिका र रुस, हैन। अब यो युद्धले इरानलाई पनि एउटा शक्तिको रूपमा उभ्यायो, हैन। भनेपछि अब बहुध्रुवीय विश्व अन्तर्गतको एउटा शक्तिको रूपमा इरान रह्यो, हैन। भनिसकेपछि जस्तो यो ध्रुवका जस्तो विशेष गरी जस्तो रुस चीनहरूले, चीनले इन्डियालाई उनीहरूले ब्रिक्सदेखि लिएर विभिन्न मोर्चामा इन्ट्री गराएर चाहिँ लिएर जान चाहिँ खोजेका थिए, तर इन्डियनहरू अब सकिएको, किनभने इन्डियनहरू किन अब धेरै जनसङ्ख्या भएको हुनाले बजारको रूपमा इन्डियनलाई हेर्ने कुरा एउटा कुरा रह्यो, तर शक्तिको रूपमा इन्डियन चाहिँ रहेन। जस्तो बहुध्रुवीय विश्व अन्तर्गतको पनि शक्तिको रूपमा रहेन कि जस्तो क्षेत्रीय रूपमा पनि शक्तिको रूपमा भारत रहेन, किनभने जस्तो क्षेत्रीय शक्ति हुनलाई पनि त त्यो क्षेत्रमा उसको प्रभाव हुनु पर्यो नि त। अब आणविक रूपमा भारतभन्दा शक्तिशाली पाकिस्तान भयो, होइन। अब उसको हातबाट बङ्गलादेश पनि फुत्क्यो, श्रीलङ्का पनि फुत्क्यो, नेपाल पनि फुत्क्यो, होइन, किनभने यो अहिलेको पछिल्लो परिवर्तनले नेपाल पनि फुत्क्यो, भनेपछि मालदिप्स पनि फुत्क्यो। भनेपछि उसँग अब जस्तो अफगानिस्तान पनि उसको अनुकूलको होइन, उसको भनेको त भुटान बाहेक को रहेन, त्यस्तो क्षेत्रीय शक्ति पनि रहेन कि भारत, होइन। र यसले के देखिन्छ भने जस्तो इरानी राष्ट्रपति पेजेस्कियनले आईआरजीसीका प्रमुख कमान्डर अहमद वहीदी र खाताम अल अनबिया केन्द्रीय मुख्यालयका कमान्डर अली अब्दुल्लाही, जुन देशको राष्ट्रिय एकीकृत सैन्य कमान्ड हो, अब यो यति बेला राष्ट्रपतिको भन्दा पनि सबै निर्णय आईआरजीसीमा गयो, त्यो सैन्य कमान्डमा गयो। र खातम अल अनबिया केन्द्रीय मुख्यालयलाई इरानको एकीकृत सैन्य कमान्डका रूपमा हेरिन्छ, जसले देशका विभिन्न सुरक्षा निकायहरूबीच समन्वय गर्ने भूमिका निर्वाह गर्छ र यस्तो निकायका शीर्ष अधिकारीहरू जो उनीहरूले जुन सैन्य गतिविधि अगाडि बढाइरहेका छन् र उनीहरू यो इरान इन्टरनेसनलले पनि यो समाचार चाहिँ के भन्दा सार्वजनिक गरेको छ। उनीहरूले जुन किसिमले यो कमान्ड सम्हालेका छन्, यो कमान्ड सहज रूपमा यो कमान्डले अमेरिकी धम्कीका सामु उसले चाहिँ के भन्दाखेरि सम्झौता गर्ने चाहिँ देखिँदैन। भनेपछि यसका पछाडि शक्ति छ। अनि अब यसका पछाडि जस्तो उसकै आज जेलेन्स्कीकै आयो होइन, अब यो सबै सहयोग सूचनाहरू रुसले दिइरहेको छ भन्ने कुरा, जस्तो योभन्दा अगाडि जस्तो उत्तर कोरियाकै आयो, उत्तर कोरियाले दिएको प्रविधि प्रयोग गरेको छ भन्ने कुरा, जस्तो अब चीनकै प्रविधि पनि प्रयोग भइरहेको भन्ने कुराहरू आए होइन। अब इरान आफैमा पनि शक्तिशाली छ। त्यसले यो ट्रम्पको यो समय सीमा पनि उनले त्यो दाबी त गर्नेछन्, उनले दाबी त अब यो इरान सकियो भन्लान्, ध्वस्त भयो भन्लान्, हामी सफल भयौँ भन्लान् होइन। इरानले पनि त्यही किसिमको प्रतिकार त्यहाँ गर्ला। सम्भवतः उनको समय सीमाको यो पछिल्लो अवस्था पनि खासै परिणाम दिने देखिँदैन। त्यसले यो युद्ध बहुध्रुवीय विश्वसँग जोडिएको युद्ध रहेको हुनाले यसको प्रभाव सम्भवतः दक्षिण एसियाको राजनीतिमा पनि, विशेष त दक्षिण एसियामा के छ तपाईँको अब पाकिस्तान एउटा ट्रेन्डमै रह्यो, जस्तो बङ्गलादेश इन्डिया कट होइन, इन्डियासँग अलग, चीन, पाकिस्तान, रुस र पश्चिमी राष्ट्रहरूसँग समानान्तर सम्बन्धको रूपमा रह्यो। जस्तो श्रीलङ्का इन्डो पश्चिमा भन्दा अलग रूपमा रह्यो, अब मालदिप्स त्यही रूपमा रह्यो। भनेपछि पश्चिमाहरूको यहाँ अलिकति प्रभावशाली वर्चस्व भनेको नेपालमै हो। भनेपछि अब र एप्स्टिन गिरोहसँग फँसेको हुनाले मोदीसँग उनीहरूले त्यो किसिमको जसरी एप्स्टिन युद्ध यो भयो, ट्रम्प एप्स्टिन फाइलकै कारण यो युद्ध, उनले अमेरिकालाई यो युद्धमा झोसे। अब त्यसकै कारण मोदी नाङ्गो रूपमा अब इजरायल र इन्डियालाई त उनले बाबुआमा भनेर चाहिँ भन्न समेत भ्याए होइन, निर्वस्त्र रूपमा उनी उत्रिए। अब यो प्रभाव सम्भवतः भारतमा पनि पर्छ र त्यो प्रभाव नेपालमा पनि पर्छ। त्यो नेपालको सन्दर्भमा तपाईँलाई के हो भने रुस नै सन्तुलित भूमिकाका निमित्त, हाम्रो भूराजनीतिक सन्तुलनका निमित्त रसियनहरूको भूमिका नेपालमा महत्त्वपूर्ण देखिन्छ। जस्तो रसियनहरूको प्रभाव सँगसँगै यहाँ त्यसले अमेरिकनहरूलाई पनि ब्यालेन्स गर्छ, इन्डियनहरूलाई पनि ब्यालेन्स गर्छ र अमेरिकनहरूलाई ब्यालेन्स गर्दा चिनियाहरू पनि ब्यालेन्स हुन्छन्। जस्तो यहाँ चाइनिजहरूको के छ भन्दा आफ्नो छुट्टै छैन। मैले यहाँ अहिले यसो हेरेँ, एकजना छन्, उसको श्रीमती अमेरिकन एम्बेसीमा काम गर्छ, यहीँकै अमेरिकन दूतावासमा। अब ऊ आफू चाइनिज जस्तो भएर चाहिँ तपाईँको चाहिँ के भन्दा विचार सम्प्रेषण गरेको हुन्छ। यो केही दिन पहिला त मैले हाम्रो सिजिटिएनमै केमा लिनुभयो, चेतनाथ आचार्यले पनि अन्तर्वार्ता लिएको देखेँ होइन। मैले एउटा जस्तो अर्को एकजना छ, उनको छोरी अमेरिकन एम्बेसीले पढाइदिएको छ। अब उनी यहाँ प्रस्तुत हुँदा चाइनिज मोडालिटीमा प्रस्तुत हुन्छन् होइन। अझ यो तपाईँको यहाँको वामपन्थी बुद्धिजीवी भन्नेमा यो अझ बढी छ। त्यस्तै जस्तो रसियनहरू यहाँ रह्यो भने रसियनहरूको त वेस्टर्न कनेक्सन अलग हो नि त, चिनियाहरूको जस्तो होइन क्या होइन। अब यहाँ त कस्तो रहेछ भने तपाईँहरूलाई अचम्म लाग्ला, जस्तो हाम्रा साथीहरू यहाँ चिन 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 भन्नुहुन्छ। एकजना काङ्ग्रेसका अमेरिकामै पढेका नेता छन् रिजाल, मैले नामै भनिनँ, थर मात्रै भनिदिएँ, तपाईँहरूले बुझिहाल्नुभयो। रिजाल थरका नेताको छोरोले नै चाइनिज विवाह गरेको रहेछ होइन। सबै तपाईँको के भन्दा चाइनिजसँग कनेक्टेड छ होइन, सम्बन्ध हेर्दा जम्मै पश्चिमासँग छ होइन, बाउको सम्बन्ध सबै पश्चिमासँग छ होइन, अब छोरो उहाँ जोडिया छ भने त्यो के छ भन्दा अन्तर सम्बन्धित छ क्या होइन। जस्तो श्रीमती अमेरिकन एम्बेसीमा जागिर लगाएको छ, अब लोग्नेले तपाईँको के भन्दा चिनिया जस्तो भएर यहाँ विचार सम्प्रेषण गर्छ, चिनको आधिकारिक समाचार संस्थामा काम गर्नेहरूले ती व्यक्तिलाई यहाँको के भन्दा भू राजनीतिक दृष्टिकोण दिन सक्ने व्यक्तिको रूपमा चाइनिजको आधिकारिक तपाईँको के भन्दा उसमा चाहिँ प्रसारण भएका हुन्छन् त्यस खालका पात्रहरू होइन। जस्तो इन्डियन इन्टेलिजेन्स एजेन्सीकै एजेन्टहरू त्यहाँ चाहिँ तपाईँको के भन्दा प्रस्तुत भएका हुन्छन्। नेपालको चिनिया संरचना भनेको यस्तो हो। त्यसले रसियनहरूको यहाँ प्रभाव तपाईँको सन्तुलित रह्यो भने त्यसले सबैलाई ब्यालेन्स गर्छ। वेस्टर्न ब्यालेन्स गर्ने बित्तिकै त्यो चिनियाभित्रको वेस्टर्न पनि के भन्दा ब्यालेन्स हुन्छ। अझ तपाईँले यहाँ राजावादी आवरणको वेस्टर्न र चिनिया ब्यानरको वेस्टर्न सबभन्दा खतरनाक छ नेपालको सन्दर्भमा। त्यसैले तपाईँले हामीले यो अहिले यो बेकारको यो रवि लामिछाने, तपाईँको बालन शाहहरूलाई, यो सुदन गुरुङहरूलाई गाली गर्नुको बेकार छ क्या, होइन? मैले तपाईँहरूलाई भने नि चाइनिजहरू नै वेस्टर्नसँग छ यहाँ, होइन? यिनीहरूलाई देखाउनु र यिनीहरूलाई तपाईँको गाली गर्नु भनेको त बेकार छ, होइन? बारबारा फाउन्डेसन भन्छ, बारबारा फाउन्डेसनको संस्थापक नै चाइनिजसँग छन्, होइन? नेपालको यस्तो छ, जस्तो रसियन यहाँ रह्यो भने त्यसले तिनटैलाई ब्यालेन्स गर्छ। जस्तो रसियनसँग इन्डियन पनि तर्सनु परेन, चाइनिज पनि तर्सनु परेन, होइन? जस्तो नेपालको त दुईटा छिमेकी हो नि, जस्तो नेपालमा चिनिया प्रभावबाट इन्डियनहरू तर्सन्छन्, वेस्टर्नहरू तर्सन्छन्। चिनिया प्रभावबाट सबभन्दा बढी तर्सने चाहिँ के भन्दा ड्रागन आयो, ड्रागन आयो भने इन्डियनहरू तर्सिन्छ। जस्तो रसियनहरू रह्यो भने त्यो इन्डियनहरू पनि तर्सिन परेन, होइन? र रसियनहरूले ब्यालेन्स गर्यो भने चाइनिजहरूले पनि पश्चिममा बोक्नु परेन नि त यहाँ। जस्तो चाइनिजहरूले पनि पश्चिममा बोक्नुपर्ने चाइनिजहरूको एउटा बाध्यात्मक अवस्था नेपालमा के छ भने इन्डियनले पनि वेस्टर्न बोकेको छ। त्यो रसियन हुने बित्तिकै चाइनिजले पनि वेस्टर्न बोक्नु पर्दैन कि, त्यो बाध्यात्मक अवस्था रहँदैन नेपालमा। त्यस्तो नेपालमा महत्त्वपूर्ण भूमिका रसियनहरूकै हुनसक्छ, होइन? किनभने रसियनहरूको जस्तो उनीहरूको के भन्दा वेस्टर्नसँग फ्रन्ट वार हो, चिनियाहरूको भनेको त के भन्दा इन्ट्रेस्टको वार हो क्या। जस्तो उनीहरूको व्यापारिक सम्बन्ध पनि छ, को शक्तिशाली भन्ने कुरामा उनीहरूको चाहिँ लडाइँ छ। तर रसियन या इरानीहरूको त होइन नि त, उनीहरूको त फाइटो फिनिसको लडाइँ हो। त्यस्तो हामीले हेर्दा यो कोणबाट हेर्नुपर्छ। धन्यवाद।